आजको यो भिडियो सुरु गर्नभन्दा पहिला म तपाईलाई एउटा क्वेसन सोध्छु, के तपाईले सिल्भरलाई चाहिँ चिप मेटल भनेर इग्नोर त गर्नुभएको छैन? राइट now हामीले भिडियो बनाउँदै गर्दा डिसेम्बर 23, 2025मा चाहिँ सिल्भरको प्रति तोला मूल्य 4255 रुपियाँ हाराहारी छ। अहिलेको कन्टेक्स्टमा अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको रिपोर्ट हेर्ने भने त सिल्भरको मूल्य प्रति तोला 10,000 भन्दा बढी पुग्ने देखिन्छ। हामीले हरेक दिन सुनको मूल्य निकै बढ्यो भनेर सुनिराखेको हुन्छौँ। धेरैलाई त अब बिहे गर्न पनि गाह्रो हुने भयो भन्ने खालको मिमहरू पनि बनिराखेको हुन्छ। साँच्चीकै हेर्ने हो भने सुनको मूल्य पनि अति नै बढेर अहिले भिडियो बनाउँदै गर्दा 2,67,000 रुपियाँ तोला पुगेको छ। तर सिल्भरको र्याली भने कम छैन। अहिलेको कन्टेक्स्टमा गोल्डलाई पनि आउट पर्फर्म गर्ने सिल्भरको यस्तो र्यालीले धेरैलाई अचम्म बनाएको छ। र आजको भिडियोमा हामीले सिल्भरको प्राइस किन यति धेरै बढिराखेको छ र यो पटकको सिल्भरको र्याली सस्टेनेबल हुन्छ हुँदैन र तपाईले यो बेलामा इन्भेस्ट गर्दा के कुरा ध्यान दिनुपर्छ भन्ने कुरा हामी यो भिडियोमा डिस्कस गर्नेछौँ। र अन्तिममा चाहिँ इन्भेस्ट गर्दा राम्रो कि नराम्रो भन्ने पनि एउटा कन्क्लुजन तपाईले पाउनुहुनेछ। आउनुहोस् आजको भिडियो सुरुवात गरौँ। भिडियोमा अगाडि बढ्नुभन्दा पहिला एउटा सानो अनाउन्समेन्ट। यदि तपाईलाई स्टक मार्केटमा राम्रो गर्नु इन्ट्रेस्ट छ, बजारमा जोइन भइसक्नु भएको छ तर सेकेन्डरी मार्केटमा राम्रो भइरहेको छैन भने हामीले basic to advance technical analysis course ल्याइरहेको छौँ। यो ट्रेनिङ हाम्रो यही आउँदो पौष 23 गतेबाट सुरु हुँदैछ। यदि तपाईलाई जोइन गर्न मन लाग्छ भने भिडियोको डिस्क्रिप्सनमा र पिन कमेन्टमा एउटा वाट्सएप ग्रुपको लिङ्क राखिदिएको छौँ, त्यहाँ तपाईँ जोइन गर्न सक्नुहुन्छ। सुरुको 3 दिन भनेको फ्री डेमो क्लास छ, तपाईँ आएर कस्तो हुँदैछ ट्रेनिङ भनेर बुझेर अरू फर्दर जोइन गर्न सक्नुहुन्छ। र ट्रेनिङको राम्रो पक्ष भनेको चाहिँ तपाईको कुनै क्लास मिस भयो भने रेकर्डेड भिडियोज पनि आउँछ र हरेक दिन ट्रेनिङ साँझमा 7 बजेदेखि 9 बजेसम्म हुन्छ। र यो ट्रेनिङ चाहिँ बेसिक टु एडभान्स 30 डेज यानि कि 30 दिनसम्मको ट्रेनिङ हुने भएर तपाईले सबै कुरा चाहिँ हामीसँग लाइभ सिक्ने, सिकेको कुरा इम्प्लिमेन्ट गर्ने र मार्केटबाट सँगसँगै रिटर्न जेनेरेट गर्न सक्नुहुन्छ। यदि तपाईलाई ट्रेनिङ जोइन गर्नु मन लाग्छ अथवा फ्री ट्रेनिङ लिनु मन लाग्छ भने हाम्रो लिङ्कको थ्रुबाट तपाई जोइन गर्न सक्नुहुन्छ। Now back to video. मानौ आजभन्दा ठिक 3 वर्ष अगाडि डिसेम्बर 23, 2022मा तपाईको हातमा 10 लाख रुपियाँ थियो। तपाईको साथीले सिल्भरको डिमान्ड बढ्ने चान्सेस छ भनेर उसले चाहिँ त्यो 10 लाख रुपियाँ सिल्भरमा इन्भेस्ट गर्यो र तपाईले भने सधैँ सुनको भ्यालु चाहिँ बढिरहेको छ है, सुनले चाहिँ भ्यालु स्टोर गर्छ भन्ने पर्सपेक्टिभबाट त्यो 10 लाख रुपियाँ सुनमा इन्भेस्ट गर्नुभयो। फास्ट फरवर्ड आज डिसेम्बर 23, 2025सम्म आइपुग्दा तपाईले गोल्डमा गरेको त्यो 10 लाख रुपियाँको इन्भेस्टमेन्ट बढेर आज 29,76,000सम्म पुगेको छ। गजबको रिटर्न होइन त? तर तपाईको त्यही साथीको 10 लाख रुपियाँको इन्भेस्टमेन्ट भनेको 35,91,000 पुगेको छ, यानि कि तपाईको रिटर्न भन्दा 6,15,000 रुपियाँ बढी छ। टोटल अमाउन्टमा 6 लाख सानो देखिए तापनि 10 लाखको इन्भेस्टमेन्टमा 6 लाख रुपियाँको रिटर्नमा डिफरेन्स आउनु भनेको त्यो ठुलो डिफरेन्स हो। र यो रिसेन्ट टाइममा चाहिँ सिल्भरको रिटर्नले गोल्डलाई अति नै बढी मार्जिनले आउट पर्फर्म गरेको देखिन्छ। सो यहाँ आउने एउटा क्वेसन भनेको चाहिँ सिल्भरको प्राइस किन यति धेरै बढिरहेको छ र मेन कुरा त नेपालमा सुनलाई जतिको सिरियसली सिल्भरलाई किन पर्चेज गरिँदैन अथवा त्यसरी हेरिँदैन त? यहीबाट आजको हाम्रो स्टोरी सुरु हुन्छ। जब मान्छेहरूले सुनको मूल्य बढिरहेको छ, अल टाइम हाई बनायो, नयाँ रेकर्ड बनायो भन्ने हल्ला गर्दै गर्दा चाँदीले भने चुपचाप त्योभन्दा बढी रिटर्न दिने अथवा राम्रो र्याली दिने गरेको देखिन्छ। तर यस्तो र्याली धेरैले नोटिस गरेका हुँदैनन्, किनकि सुनको कम्पेरिजनमा चाँदीको मूल्य अलि सस्तो हुने गर्छ। आजको दिनसम्म आइपुग्दा सुन र चाँदीको विगतको 3 वर्षको चाहिँ प्राइस हिस्ट्री कम्पेयर गरेर हेरौँ है त। डिसेम्बर 23, 2019 यानि कि पौष 8, 2076मा चाहिँ प्रति तोला सुनको मूल्य भनेको 63,480 थियो र त्यो बेलामा नै चाँदीको मूल्य भनेको चाहिँ 745 रुपियाँ प्रति तोला थियो। सुन र चाँदीको मूल्य कम्पेयर गर्नको लागि एब्सोल्युट टर्म्स भन्दा पनि गोल्ड र सिल्भर भन्ने एउटा रेसियो चाहिँ युज गरिन्छ, जुनलाई हामी गोल्ड टु सिल्भर रेसियो भन्छौँ। त्यो भनेको उक्त समयमा 85.2 थियो, यानि कि एक तोला सुन तपाईसँग त्यो बेलामा हुन्थ्यो भने तपाईले 85 तोला चाँदी किन्न सक्नुहुन्थ्यो। यसलाई हामीले गोल्ड टु सिल्भर रेसियो भनेर भन्छौँ। त्यसको 3 वर्षपछि डिसेम्बर 23, 2022मा आइपुग्दाखेरिमा सुनको मूल्य 63,000बाट बढेर 89,772 पुगेको थियो भने सिल्भर यानि कि चाँदीको मूल्य भने 745 रुपियाँबाट बढेर 1184सम्म पुग्यो। र 2022मा गोल्ड टु सिल्भरको रेसियो भनेको 85बाट घटेर चाहिँ 75.8मा आइपुग्यो, यानि कि अब एक तोला सुनले चाहिँ मात्रै 75 तोला चाँदी किन्न मिल्छ। त्यसपछि अहिलेको रिसेन्ट कन्टेक्स्टमा हेर्ने हो भने यानि कि डिसेम्बर 23, 2025 सम्म आइपुग्दा सुनको मूल्य बढेर 2,67,200 पुगेको छ र चाँदीको मूल्य 4255 पुगेको छ। र तपाईसँग यो भिडियो आउँदै गर्दा चाँदीको मूल्य अझै बढी बढिसकेको पनि हुन सक्छ। अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने गोल्ड टु सिल्भरको रेसियो भनेको 62.8 छ, यानि कि 85बाट घटेर 75 र अहिले त 62, एक तोला सुनले अब 62 तोला चाँदी मात्रै आउने भयो। भनेपछि चाँदी स्ट्रङ भइरहेको छ भन्ने कुरा यहाँ क्लियर देखिन्छ। यो विगतको 3 र 6 वर्षको रिटर्न्स हेर्ने हो भने पनि सिल्भरको रिटर्नले गोल्डको रिटर्नलाई चाहिँ आउट पर्फर्म गरेको छ। जस्तै विगतको 6 वर्षमा चाहिँ सिल्भरको टोटल रिटर्न भनेको 471% छ भने कम्पाउन्ड एनुअल ग्रोथ रेट हेर्ने हो भने 33.7% देखिन्छ भने गोल्ड हेर्दाखेरिमा गोल्डको चाहिँ टोटल रिटर्न भनेको 321%, कम्पाउन्डिङमा 27% जति देखिन्छ विगतको 6 वर्षमा। र रिसेन्ट टाइममा हेर्ने हो भने त यो र्याली अझै तीव्र भएको छ। विगतको 3 वर्षमा सिल्भरको टोटल रिटर्न भनेको 259% छ भने कम्पाउन्डिङ रिटर्न हेर्ने हो भने त 53% भन्दा बढी छ। तर गोल्डको कम्पेयर गर्दाखेरिमा गोल्डको टोटल रिटर्न 198% र कम्पाउन्डिङ रिटर्न 43.8% देखिन्छ। भनेपछि विगतको 3 वर्ष र 6 वर्षमा सिल्भरको प्राइस चाहिँ गोल्डको कम्पेरिजनमा धेरैले बढेको क्लियर देखिन्छ। यसरी सिल्भरको प्राइसले गोल्डको र्यालीलाई चाहिँ हामीले आउट पर्फर्म गरेको त देख्यौँ, तर आखिर किन भइरहेको छ त यस्तो? के अब सिल्भर नै न्यू गोल्ड हो त? र अहिले भइरहेको सिल्भरको र्याली चाहिँ सस्टेनेबल र्याली हो कि पहिला जस्तै एउटा बबल मात्रै हो त? अब हामी स्टेप बाई स्टेप डाइभ गरौँ सिल्भरको प्राइस हिस्ट्रीदेखि अहिले भइरहेको सिल्भरको प्राइस सर्जको कारणहरूसम्म। सबैभन्दा सुरु गरौँ हिस्ट्री अफ सिल्भर, यानि कि यो सेतो चम्किने जस्तो धातु चाहिँ कसरी यति पपुलर भयो त? आजभन्दा करिब 5000 वर्ष पहिला चाहिँ कमन मान्छेहरूको लागि पैसा भनेको नै चाँदी थियो। यो एउटा ट्रान्जेक्सन गर्ने मिडियम थियो। तर गोल्ड भने त्यो बेलामा व्यापारीहरू, राजा र राज खजानाको रूपमा बढी युज गरिन्थ्यो एज अ पावरको सिम्बलको रूपमा। सिल्भर भने कमन मान्छेहरूले युज गर्थे र त्यसको पछाडिको कारण भनेको चाहिँ सिल्भर पर्फेक्टली ब्यालेन्स पोजिसनमा थियो। त्यो भनेको एकतर्फ त यसले राम्रो भ्याल्यु क्यारी गर्थ्यो भने अर्कोतर्फ गोल्ड जति रेयर पनि थिएन। सुन त्यो बेलामा चाहिँ इलाइटहरूको कन्ट्रोलमा हुने भएर नर्मल ट्रान्जेक्सन गर्न धेरै अप्ठ्यारो थियो र त्यो कन्टेक्स्टमा चाँदी प्रयोग हुन्थ्यो र त्यहाँबाट चाँदीको प्रयोग बिस्तारै बढ्दै गयो। त्यसैले एन्सेन्ट इकोनोमीको सबै transaction, that is food, labour, economy, सबै कामहरूमा चाहिँ सिल्भर प्रयोग हुन्थ्यो। त्यसलाई कोइनको फर्ममा अथवा अरू कुनै फर्ममा स्टोर गर्ने गरिन्थ्यो। सिम्पल वेमा भन्नुपर्दा gold was equal to power र वेल्दी पिपल्स मनी भने silver was truly the people's money. समय सँगसँगै फियाट करेन्सी इन्ट्रोड्युस भएपछि सिल्भरको प्रयोग एज अ करेन्सीको रूपमा घट्दै घट्दै गयो र अहिलेको कन्टेक्स्टमा त डिजिटल पेमेन्ट र डिजिटल इकोनोमीको कन्सेप्टहरू पनि आइरहेको छन् र इभन नयाँ कन्सेप्ट क्रिप्टो पनि इन्ट्रोड्युस भएर पपुलर हुँदै गएको छ। र रिसेन्ट डेभलपमेन्ट हेर्ने भने त सिबिडिसी यानि कि सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीहरू आउने कुराहरू पनि बजारमा छ, जस कारणले सिल्भरको एज अ ट्रान्जेक्सन मिडियमकै रूपमा भने रेलेभेन्सी घटेको छ। तर बजारमा जुनसुकै फर्म अफ मनी सर्कुलेट भए तापनि सिल्भरले आफ्नो भ्यालु भने लङ टर्ममा प्रिजर्भ गर्दै आएको छ। यसरी सिल्भर त्यो बेलादेखि आजसम्म आइपुग्दाखेरिमा किन यति धेरै महत्त्वपूर्ण अथवा विशेष छ त? सिल्भरको विशेषता भनेको चाहिँ यसको प्राइसले दुईवटा फ्याक्टरले कन्ट्रिब्युट गर्ने गर्छ, जसलाई डुअल इन्जिन फ्याक्टर भनेर भनिन्छ। सबैभन्दा पहिलो फ्याक्टर हो मोनिटरी अथवा इन्भेस्टमेन्ट डिमान्ड। गोल्डलाई जस्तै सिल्भरलाई पनि सेफ हेभनको रूपमा ट्रिट गरिन्छ। लङ रनमा यसले भ्यालु स्टोर गर्छ, इन्फ्लेसनलाई हेज गर्छ र इकोनोमिक क्राइसिसमा पनि प्रिभेन्ट गर्छ भन्ने एउटा कन्सेप्ट छ। त्यस कारणले संसारभरिका कमन पिपल होस् अथवा ब्याङ्क्स अथवा अरू इन्स्टिट्युसन्सहरूले पनि एज अ स्टोर अफ भ्यालुको रूपमा सिल्भरलाई बाई गर्ने र स्टोर गर्ने गर्छन्। यो त थियो पहिलो नेचर भने अर्को नेचर रहेको छ इन्डस्ट्रियल युज। सिल्भरको युज भनेको गोल्ड भन्दा धेरै बढी हुने गर्छ इन्डस्ट्रियल पर्पोजहरूमा, जस्तै phone, solar, EV, electromechanical, AI, defence, energy grid र धेरै अरू काममा चाहिँ सिल्भरको क्रिटिकल काम रहेको छ। गोल्ड जनरली चाहिँ एउटा इन्जिनमा मात्रै काम गर्छ, त्यो हो मोनिटरी भ्याल्यु भने सिल्भर चाहिँ डुअल इन्जिन नेचरको हुन्छ। यही कारणले गर्दा पनि गोल्डको कम्पेरिजनमा सिल्भर बढी भोलेटाइल पनि हुने गर्छ। जब बजारमा मोनिटरी भ्याल्यु र साथसाथमा इन्डस्ट्रियल डिमान्ड पिकअप हुने खालको, सुटअप हुने खालको न्युजहरू आउँछ अथवा सेन्टिमेन्ट आउँछ, त्यो बेलामा सिल्भरले एक्सप्लोसिभ र्याली दिन्छ, जुन अहिलेको कन्टेक्स्टमा हामी देखिरहेको छौँ। अब थोरै कुरा गरौँ ग्लोबल कन्टेक्स्टको बारेमा।
आजको दिनमा हेर्ने भने ग्लोबल कन्टेक्स्टमा सिल्भरको प्राइस भनेको $70 एन आउन्स भन्दा बढी गइसकेको छ। रिउटर्सको रिपोर्ट अनुसार सिल्भरको जम्पलाई चाहिँ industrial demand, supply deficit, massive investment inflow र जियोपोलिटिक्ससँग जोडिएको छ। अहिलेको यस्तो अचम्मको र्याली हुनु पछाडिको रिजन्सहरू बुझौँ है त। सबैभन्दा सुरुमा रहेको छ ह्युज इन्डस्ट्रियल डिमान्ड, यानि कि every day use case factor. Silver as an element चाहिँ one of the best electrical कन्डक्टरहरू मध्ये पर्छ। कपर र गोल्डको कम्पेरिजनमा पनि सिल्भरको कन्डक्टिभिटी भनेको अझै टप टियरको मानिन्छ। यसको मतलब कम एनर्जी लससँगै फास्ट सिग्नल, स्टेबल कनेक्सन र एकदमै धेरै रिलायबिलिटी हुन्छ सिल्भरमा चाहिँ। यही कारणले गर्दा हाइटेक प्रोडक्ट्सहरूमा चाहिँ थोरै मात्रामा भए पनि सिल्भर प्रयोग हुन्छ र अहिलेको कन्टेक्स्टमा यो इरिप्लेसेबल जस्तै देखिन्छ। तपाईँको हातमा भएको स्मार्टफोनभित्र पनि अहिले सिल्भर प्रयोग भइरहेको छ। त्यहाँ युज हुने सर्किट बोर्डभित्र कन्डक्टिभ पेस्टको रूपमा, माइक्रोचिप्स र सिग्नल कनेक्सन्समा, टच स्क्रिनमा हुने सेन्सर लेयरमा कन्डक्टिभ इङ्कको रूपमा, क्यामेरा सेन्सर र ब्याट्री र चार्जिङ कनेक्सनमा सिल्भरको प्रयोग हुन्छ। सिम्पली भन्नुपर्दा तपाईँको फोन स्मुथ चल्नुमा, टच फास्ट हुनुमा र चार्जिङ राम्रोसँग हुनुमा हिडन सिल्भरको नै रोल छ। फोनमा मात्रै होइन, सिल्भरको प्रयोग भने ल्यापटपमा पनि हुन्छ। त्यहाँको ऱ्यामदेखि लिएर अन्य चिप्सहरूमा सिल्भरको उत्तिकै नै प्रयोग हुन्छ। यही कारणले गर्दा पनि रिसेन्ट कन्टेक्स्टमा ऱ्यामको प्राइस म्यासिभ बढेको छ। सिल्भरको कारणले मात्रै चाहिँ होइन, तर अरू एआई प्रोडक्ट्सहरू ग्लोबल ट्रेन्डको आधारमा अहिले धेरै कम्प्युटर डिभाइसेसहरूको प्राइस पनि म्यासिभ बढेको छ। त्यसै गरी सिल्भरको प्राइसलाई यति धेरै बढ्नुमा फ्युल गरेको अर्को रिजन भनेको चाहिँ सोलर एन्ड फोटोभोल्टिक डिभाइसेसहरू हो। अहिलेको कन्टेक्स्टमा संसारभरि रिन्युएबल एनर्जीको ट्रेन्ड देखिन्छ, जसमा सोलर प्रमुख एनर्जीको सोर्स हो। विशेष गरी सोलर प्यानलमा प्रयोग हुने पिभी सेल्समा चाहिँ सिल्भर पेस्ट प्रयोग गरिन्छ, जस कारणले गर्दा अहिले सिल्भरको डिमान्ड इन्डस्ट्रियल प्रयोगमा पनि सुटअप भइरहेको छ। त्यति मात्रै नभएर इलेक्ट्रोनिक भेहिकल्स इभीकै कुरा गर्ने भने त्यसमा पनि सिल्भरको डिमान्ड उत्तिकै हुन्छ, जसमा power electronic, inverter, control units, wiring, high current contact र चार्जिङ इन्फ्रास्ट्रक्चर सबैको लागि चाहिँ सिल्भरको डिमान्ड हुन्छ। अहिलेको कन्टेक्स्टमा ग्लोबल ब्रान्ड जस्तै स्यामसङ र टोयोटाहरू नेक्स्ट जेनेरेसन सोलिड स्टेट ब्याट्रीहरू बनाउन लागि परेका छन् र त्यो ब्याट्रीमा भने अझै बढी सिल्भर प्रयोग हुन्छ। यी ब्याट्रीहरूले अहिले ग्लोबल एक्साइटमेन्ट क्रिएट गरेका छन्, किनकि यिनीहरू एकदम युनिक फिचरसँग पनि आइरहेका छन्, जसमा 9 मिनट अल्ट्रा फास्ट चार्जिङदेखि लिएर लङ्गर ड्राइभिङ रेन्ज र 20 वर्षको लाइफ स्प्यान छ भन्ने गरिन्छ। र स्यामसङले त 2027बाट चाहिँ कमर्सियल म्यानुफ्याक्चरिङ पनि सुरु गर्ने भन्ने कुरा आएको छ। तर यहाँ एउटा इन्ट्रेस्टिङ फ्याक्टर चाहिँ के छ भन्दा यस्तो ब्याट्री बनाउनको लागि पर युनिट ब्याट्रीमा लगभग 1 केजीसम्म सिल्भर लाग्छ भन्ने रिपोर्ट्सहरू छ। भनेपछि त हरेक एउटा इभी गाडीमा चाहिँ 1 केजी सिल्भरको डिमान्ड हुने हो भने सिल्भरको प्राइस थेगी नसक्नुसम्म हुने खालको एउटा सिनारियो आउँछ भन्ने खालको प्रेडिक्सन गरिँदैछ। यसरी हेर्दा त सिल्भरको डिमान्ड चाहिँ रकेट जसरी बढिरहेको देखिन्छ, तर के यो डिमान्ड फुलफिल गर्न साँच्चीकै त्यहाँ इनफ सप्लाई छ त? अब हामी थोरै सप्लाईको कन्टेक्स्टबाट हेरौँ है त। सिल्भरको सप्लाई निकै नै कम्प्लिकेटेड हुने गर्छ, किनकि सिल्भर संसारभरि एज अ बाई प्रोडक्टको रूपमा चाहिँ धेरै माइनिङ हुने गर्छ। जस्तै कपर, लिड, जिङ्क जस्ता अरू मिनरल्सहरू माइनिङ गर्दा चाहिँ त्यसको बाई प्रोडक्टको रूपमा सिल्भर जनरली आउने हो। यसको मतलब सिल्भरको डिमान्ड बढ्यो भने तुरुन्तै सप्लाई बढाउन सक्ने सिनारीहरू हुँदैन, किनकि सिल्भर माइनिङ डिसिजन चाहिँ बेस मेटल इकोनोमिक्समा चाहिँ निर्भर हुने गर्छ। त्यसो भए माइनिङ गर्न नमिलेपछि रिसाइक्लिङ त गर्न मिल्छ होला नि त भन्ने एउटा क्वेसन आउँछ। अब रिसाइक्लिङ साइडमा पनि सिल्भर अलि ट्रिकी छ। डिफ्रेन्ट इलेक्ट्रोनिक आइटम्समा सिल्भर धेरै सानो मात्रामा चाहिँ प्रयोग हुन्छ अनि त्यो ई वेस्टबाट इकोनोमिकल्ली रिकभर गर्न धेरै नै कठिन पर्छ। जस्तै फोनभित्रको माइक्रो सिल्भर निकाल्छु भन्ने हो भने त्यो प्रक्रिया निकै महँगो, जटिल र कमर्सियली भाइबल नै हुँदैन। त्यसैले डिमान्ड बढ्दै जाँदा सप्लाई साइड बढाउँदै जाने सिनारियो पोसिबल छैन। यही कारणले गर्दा पनि रिसेन्टली चाहिँ युएस गभर्मेन्टले सिल्भरलाई चाहिँ एउटा क्रिटिकल मिनरलको रूपमा कोट गरेको छ र एस्टाब्लिस गरेको छ। सिल्भरको लागि यो एउटा ठुलै टर्निङ पोइन्ट पनि मानिँदै आएको छ। युएस डिपार्टमेन्ट अफ इन्टेरियर युएसडिसीले final 2025 list of critical minerals publish गर्दै गर्दा सिल्भरलाई क्रिटिकल मिनरलको रूपमा एस्टाब्लिस गरेको। सिल्भर चाहिँ टेक्नोलोजिकल डेभलपमेन्ट र इकोनोमिक प्रोसेसमा धेरै नै महत्त्वपूर्ण छ भनेर युएसले यसरी सिल्भरलाई चाहिँ लिस्ट गरेको छ र यहाँबाट चाहिँ सिल्भरको जियोपोलिटिक्स र इकोनोमीको गेम पनि सुरु हुन्छ। अब थोरै सिल्भरलाई चाहिँ म्याक्रो इकोनोमिक साइडबाट हेरौँ है त।
विगत केही समयदेखि गोल्डको प्राइस एग्रेसिभली बढिरहेको छ। त्यसको पछाडिको रिजन्सहरू भनेको massive central bank buying, geopolitics, negative economic outlook र डिडलराइजेसन न्यारेटिभ हो, जुन ब्रिक्सहरूले लिड गरिरहेको छन्। यसमा हामीले एउटा डिटेल भिडियो नै बनाइरहेको छौँ, गोल्डको प्राइस किन बढिरहेको छ र अब किन चाहिँ 3 लाख हाराहारी पुग्ने सम्भावना छ भनेर बनाइसकेको छौँ। यदि तपाईँलाई त्यो भिडियो हेर्नु मन लाग्छ भने मैले स्क्रिनमा राखिदिनेछु अथवा तपाईँले माथि आई बटनमा क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। र जब यसरी सुनको प्राइस बढ्दै जान्छ तब त्यसले सिल्भरलाई पनि सँगसँगै तान्ने ट्रेन्ड देखिन्छ। गोल्ड त धेरैजसो फियर ट्रेडको आधारमा चल्ने गर्छ, यानि कि डरको माहौलमा चाहिँ। तर अहिलेको कन्टेक्स्टमा सिल्भर भने त्यो लोभ अथवा चाहिँ सेन्टिमेन्ट भन्दा पनि इन्डस्ट्रियल डिमान्डले पुस गरिरहेको छ। त्यसैले अहिलेको कन्टेक्स्टमा पनि गोल्डको र्याली भन्दा सिल्भरको र्याली अझै बढी छ, अझै बढी भोलेटाइल र म्यासिभ पनि देखिन्छ। तर यहाँ एउटा ठुलो समस्या भनेको चाहिँ डिमान्ड र सप्लाईको ग्याप हो। अब एउटा माइन्ड ब्लोइङ कम्पेरिजन गरौँ है त, डिमान्ड र सप्लाईलाई चाहिँ लिएर सिल्भरको कन्टेक्स्टमा। गोल्डको कुरा गर्ने हो भने अप टु 2025 संसारभरि माइन भएको डेटा हेर्ने हो भने टोटलमा चाहिँ 2,16,265 टन सुन रहेको छ। त्यसै गरी सिल्भरको टोटल डिस्कभर्ड प्रोडक्ट हेर्ने हो भने ग्लोबल स्ट्याटिस्टिक्सका अनुसार 17,40,000 टन रहेको छ। यो एस्टिमेसन डिफ्रेन्ट स्ट्याटिस्टिक्सका अनुसार तलमाथि हुन सक्छ, तर रेन्ज भनेको चाहिँ यही नै हो। यसरी हेर्दा गोल्डको सप्लाई भन्दा सिल्भरको सप्लाई चाहिँ 8 टाइम्स अलि बढी छ। र हामीले अघिल्लो भिडियोमा चाहिँ यो टोटल अमाउन्ट कति हुन्छ भनेर भिजुअलाइज गर्नको लागि गोल्डको टोटल सप्लाई चाहिँ एउटा क्युबको फर्मेटमा हुन्छ, जुन 22 बाई 22 मिटरको क्युब हुन्छ भनेर भनेको थियो भने त्यसैसँग सिल्भरको रिलेट गर्ने भने चाहिँ त्यो 55 मिटर लेन्थ, ब्रेथ र हाइट भएको चाहिँ एउटा क्युब बन्छ। भनेपछि गोल्डको कम्पेरिजनमा सिल्भर त्यति धेरै बजारमा सप्लाई भने होइन। यसरी हेर्दा त सप्लाई र डिमान्डको पर्सपेक्टिभबाट गोल्ड भन्दा सिल्भर चाहिँ 8 टाइम्स बढी सप्लाई छ, तर प्राइसको हिसाबले हेर्ने भने 60 गुणा बढी गोल्ड प्राइस देखिन्छ। अब यहाँ क्वेसन भनेको चाहिँ गोल्ड ओभर प्राइस्ड हो अथवा चाहिँ सिल्भर अन्डर प्राइस्ड हो त? यो अहिले ग्लोबल डिबेट नै हो। आजको डेटमा नेपालमा हेर्ने हो भने पनि हामीले सुरुमा डिस्कस गरिसकेको छौँ, गोल्ड र सिल्भरको रेसियो भनेको 1:60 भन्दा पनि बढेको छ। सिल्भरको रिटर्नले रिसेन्टली गोल्डको रिटर्नलाई आउट पर्फर्म गरे तापनि गोल्डको प्राइस कम्पेरिटिभली धेरै नै माथि छ। यही कारणले गर्दा पनि अहिले ग्लोबल्ली धेरै मान्छेहरूले चाहिँ यो ग्याप धेरै ठुलो भयो र अब ग्याप बिस्तारै कम हुँदै जान्छ, जसले सिल्भरको प्राइस बढाउँछ भन्ने बिलिफका साथ पनि सिल्भर म्यासिभ बाइङ गरिरहेको छन्। अहिलेसम्म हामीले सिल्भरको डिमान्ड किन बढ्यो र सप्लाई नेचुरली लिमिटेड छ भनेर त बुझ्यौँ, तर 2025मा सिल्भरको प्राइस यति छिटो बढ्नुमा एउटा खतरनाक कारण छ जुन धेरैले चाहिँ बुझ्दैनन्। त्यो मेन रिजन हो फिजिकल सिल्भर सर्टेज र ड्राई मार्केट। यहाँ मैले सिल्भर सर्टेज भन्दै गर्दा संसारमा सिल्भर नै सकियो भन्न खोजेको चाहिँ होइन। सिल्भर अझै जमिनभित्र छ, माइन्समा छ, फ्याक्ट्रीमा पनि छ। तर प्रब्लम के हो भन्दा deliverable immediately available physical silver अचानक धेरै कम भएको छ। रियालिटी हेर्ने हो भने सिल्भरको प्राइस चाहिँ अल्टिमेटली यही फिजिकल सिल्भर मार्केटले कन्ट्रोल गर्छ, न कि कुनै पेपर कन्ट्र्याक्टले। लन्डनको ओटिसी मार्केट जुन विश्वको सबैभन्दा ठुलो फिजिकल सिल्भर सेटलमेन्ट हब मानिन्छ, त्यहाँ चाहिँ 2025 को एन्डिङतिर आइपुग्दाखेरिमा 24,000 टनभन्दा बढी फिजिकल सिल्भर एभाइलेबल छ भनेर रिपोर्ट्सहरू आएको थियो। तर यो नम्बर आफैमा मिसलिडिङ हो, किनकि त्यहाँ भल्टमा रहेको सिल्भरको 80% अलरेडी अलोकेटेड थियो, जुन चाहिँ इटिएफ्सहरू, long term custody, industrial hedging, sovereign storage जस्ता ठाउँमा अलरेडी लक भएर बसेको थियो। यसको मतलब मार्केटले तुरुन्त लिज, बरो वा डेलिभर गर्न सक्ने फ्री फ्लोटिङ सिल्भर भनेको चाहिँ 15 to 20% मात्रै थियो। र जब यस्तो फ्री फ्लोटिङ सिल्भर कम हुन्छ त्यति नै बढी रिटेलर्स, इन्डस्ट्रियल प्लेयर्सहरू एक्टिभ हुँदै जान्छन् र रिफाइनर्स, बायर्स र ट्रेडर्सहरू सबैले एकैपटक सिल्भर किन्न खोज्दा सिल्भरको प्राइस अझै बढी बढ्छ। र अहिले 2025 को कन्टेक्स्टमा पनि सिल्भरको प्राइस बढ्नुमा यही नै एउटा मेजर रिजन हो। र अर्को एउटा ठुलो समस्या भनेको भल्ट ड्रडाउन पनि अहिले आइरहेको छ। लन्डन र कमेक्स जस्ता ग्लोबल भल्टबाट सिल्भर लगातार बाहिरिरहेको छ अहिलेको कन्टेक्स्टमा। सिल्भर लिटरली भन्ने हो भने युएस, युरोप र एसिया बीच फ्लाइट गरेर नै मुभ भइरहेको छ। केही समय पहिला इन्डिया लगायत अन्य ठाउँमा सिल्भरको एक्सट्रिम सर्टेज थियो र कतिपय ठाउँमा त सिल्भर प्रिमियममा पनि ट्रेड भइरहेको थियो। सिम्पली भन्नुपर्दा चाँदी जस्तो मेटल फिजिकल्ली हवाईजहाज मार्फत जब सारिन थाल्छ त्यो मार्केट नर्मल अवस्थामा छैन भनेर क्लियर मेसेज आउँछ। र यही फ्रेजाइल मार्केटमा फेरि अर्को एउटा फ्याक्टर थपियो जुन हो चाइना फ्याक्टर। रिसेन्टली तपाईँले सोसियल मिडियामा डिफ्रेन्ट हेडलाइन्सहरू सुन्नुभयो होला, चाइनाले एक्सपोर्ट ब्यान गर्यो सिल्भरको चाहिँ भनेर। टेक्निकल्ली भन्नुपर्दा चाहिँ चाइनाले सिल्भर एक्सपोर्टलाई ब्यान नै गरेको चाहिँ होइन, तर एक्सपोर्ट गेटलाई चाहिँ न्यारो बनाइदिएको चाहिँ हो। 2025 को अन्तिमतिर चाहिँ चाइनाको मिनिस्ट्री अफ कमर्सले सिल्भर एक्सपोर्टलाई स्टेट कन्ट्रोल गभर्मेन्ट अप्रुभ सिस्टमभित्र राखेको छ। यसको प्र्याक्टिकल अर्थ के हो भने चाइनाबाट सिल्भर एक्सपोर्ट गर्न अब केवल ठुला र गभर्मेन्ट अप्रुभड कम्पनीजहरूले मात्र गर्न सक्नेछन्। साना माइनर्स, रिफाइनर्स र ट्रेडर्सहरूलाई अब सिल्भर एक्सपोर्ट गर्नको लागि अलमोस्ट इम्पोसिबल भएको छ, जस कारणले गर्दा ग्लोबल सप्लाईमा फर्दर इम्प्याक्ट पर्ने देखिन्छ, किनकि ग्लोबल कन्टेक्स्टमा 60 to 65% physical सिल्भरको एक्सपोर्ट कन्ट्रोल चाहिँ चाइनाले गर्ने गर्छ। चाइना जस्तो म्यानुफ्याक्चरिङ सुपर पावरले सिल्भर जस्तो फिजिकल मेटललाई यति प्रायोरिटी दिएर डोमेस्टिक रिटेन्सन गर्न थालेपछि इन्टरनेसनल मार्केटले यसलाई जियोपोलिटिकल सकको रूपमा ट्रिट गरेर प्राइस अझै फर्दर बढ्न सक्छ। यही कारणले गर्दा चाइना अनाउन्समेन्ट पछि सिल्भरको प्राइसमा चाहिँ म्यासिभ मुभहरू आउने देखिएको छ। यो कुराले चाहिँ अब यहाँ अर्को एउटा साइकोलोजिकल गेम निम्त्याउँछ। जब इन्डस्ट्रियल युजर्स जस्तै solar manufacturers, electronics maker, battery सप्लायर्सहरूले future supply uncertain देख्छन्, उनीहरू हेरेर चाहिँ बस्दैनन्। यस्ता ठुला कम्पनीजहरूले आफ्नो फरवर्ड बाइङ र हेजिङलाई चाहिँ म्यासिभली बढाउँछन्। त्यसले सर्ट टर्म डिमान्ड झन बनाउँछ र अलरेडी टाइट भएको मार्केटमा अझै सप्लाई सर्टेज निम्त्याउँछ, एउटा डोमिनो इफेक्ट जसरी। यसरी हेर्दा अहिलेको र्याली चाहिँ एउटा टेक्निकली चार्ट बेस्ड ब्रेकआउट अथवा त्यसरी आएको र्याली भन्दा पनि तीनवटा स्ट्रङ फ्याक्टरबाट आएको र्याली देखिन्छ, जसमा record high industrial demand, structural supply limitation र फिजिकल सिल्भर अभाइलेबिलिटीमा आएको अचानक जियोपोलिटिकल सक रहेको छ। र यस्तो कन्टेक्स्टमा धेरैलाई लाग्छ कि अब सिल्भर चाहिँ नेक्स्ट गोल्ड हो भनेर। के त्यो साँच्चीकै हुन सक्छ त? सिल्भरको अपसाइड स्टोरी साँच्चीकै इन्ट्रेस्टिङ छ, तर सिल्भर कहिले पनि गोल्डको रिप्लेसमेन्ट हुन सक्छ जस्तो देखिँदैन। गोल्डको इतिहास हेर्ने हो भने गोल्डले हरेक क्राइसिस, हरेक इकोनोमिक सकमा चाहिँ आफ्नो भ्यालु प्रिजर्भ गर्दै मान्छेहरूलाई एउटा सेफ हेभनको रूपमा काम गर्दै आएको छ। सिल्भरको कन्टेक्स्टमा चाहिँ सिल्भर राम्रो ग्रो हुन सक्छ, त्यसको लागि स्पेस पनि एभाइलेबल छ, तर गोल्डसँग कम्पिट गर्न गाह्रो छ। त्यसैले एउटा स्टेटमेन्टमा भन्नुपर्दा चाहिँ सिल्भर नेक्स्ट गोल्ड त होइन, तर नेक्स्ट बिग मेटल स्टोरी चाहिँ बन्न सक्छ। अब यसरी सिल्भरको प्राइस बढिरहेको छ र किन बढिरहेको छ भनिसकेपछि अब फ्युचरमा के हुन सक्छ भन्ने कुरा बुझ्नको लागि एकपटक सिल्भरको हिस्टोरिकल प्राइस साइकलहरू बुझौँ, यानि कि विगतमा कति बढ्दाखेरिमा के भएको थियो भनेर। हिस्ट्री हेर्ने हो भने सिल्भरको प्राइस यसरी बढेको यो पहिलो पटक भने होइन। पहिलो सिल्भर बुम भनेको 1964 देखि 1980 सम्म थियो। त्यो बेलामा सिल्भर लगभग $1.29 एन आउन्सबाट बढेर चाहिँ 1980 जनवरीमा चाहिँ $49 एन आउन्ससम्म पुगेको थियो, यानि कि लगभग 40 गुणा भन्दा बढीले प्राइस बढेको भनेर देखिन्छ। त्यो बेला त्यसरी सिल्भरको प्राइस बढ्नुको केही मेजर रिजन थिए। त्यहाँमध्ये सबैभन्दा क्रुसियल फ्याक्टर भनेको चाहिँ हन्ट ब्रदरद्वारा गरिएको कर्नरिङ यानि कि सप्लाई स्क्विज थियो। त्यो बेलामा Texas oil billionaires Nelson Bunker Hunt र हर्बर्ट हन्टले चाहिँ लेट नाइन्टिजमा इनर्मस अमाउन्टमा बोथ फिजिकल सिल्भर र फ्युचर कन्ट्र्याक्ट्सहरू बाई गर्न लागे। अर्ली 1980 आइपुग्दा उनीहरूले 100 मिलियन आउन्स भन्दा पनि बढी सिल्भर बाई गरिसकेका थिए, जुन ग्लोबल सिल्भर सप्लाईको चाहिँ 50% हाराहारी थियो। दुईजना मिलेर संसारभरिको आधी सिल्भरसम्म किनिसकेका थिए, जस कारणले गर्दा मान्छेहरूमा ह्युज स्पेकुलेसन पनि सुरु भयो। सिल्भरको प्राइस त बढ्छ, म बरु आज किनेर केही समयमा सेटल गर्छु भनेर स्पेकुलेसनमा पनि सिल्भरको प्राइस म्यासिभ बढ्यो। र त्यो बेलामा युएसको इकोनोमीमा हायर इन्फ्लेसन थियो, जस कारणले गर्दा मान्छेहरूले सिल्भरमा ट्रस्ट गरेर राम्रै इन्भेस्ट गरे, तर त्यो बुम लामो समयसम्म टिक्न भने सकेन। यसरी म्यासिभ बढेको सिल्भरमा उत्तिकै म्यासिभ क्र्यास पनि आयो। 1980 पछाडि सिल्भरको प्राइस नमजाले घटेको देखिन्छ। जनवरी 1980मा रेकर्ड हाई $48 एन आउन्स रहेको सिल्भरको प्राइस लगभग एक महिनाभित्र 77% घटेर $11 एन आउन्ससम्म आएको थियो। यो घट्ने क्रममा फेब्रुअरी 1991मा चाहिँ $3.46सम्म चाहिँ यो घट्यो, जुन 1980को पिकबाट त लगभग 93%को चाहिँ फल हो। बढ्ने बेलामा जसरी बढ्यो, घट्ने बेलामा पनि त्यही स्पिडमा चाहिँ घटेको थियो। त्यसपछि सिल्भरको सेकेन्ड र्याली भने 2009 देखि 2011 को बिचमा आयो। 2007-8मा आएको ग्लोबल फाइनेन्सियल क्राइसिस पछि युएस लगायत ग्लोबल सेन्ट्रल ब्याङ्क्सहरूले चाहिँ धेरै नोट प्रिन्ट गर्ने र रेट कट्सहरू गर्न थाले, जस कारणले मान्छेलाई डिरेक्ट इकोनोमीमा भन्दा पनि सिल्भर र गोल्डमा चाहिँ फाइदा हुने देखेर मान्छेहरूले एउटा सेफ हेभनको रूपमा गोल्ड र सिल्भरमा इन्भेस्ट गर्न थाले र सिल्भरको प्राइसले फेरि एकपटक रेकर्ड हाई छुन पुग्यो। यसरी 2007-8बाट बढेको सिल्भरको प्राइस चाहिँ अप्रिल 2011सम्म आइपुग्दाखेरिमा आफ्नो दोस्रो अल टाइम हाई यानि कि 49.83, लगभग $50 एन आउन्ससम्म पुगेको थियो। जसरी 1980 पछाडि करेक्सन आयो, त्यसै गरी 2011 पछाडि पनि सिल्भरको प्राइस राम्रै घट्यो। 2011को पिक पछाडि युएसको इकोनोमी रिभाइभ हुन थाल्यो र इन्फ्लेसन पनि कन्ट्रोलमा बस्न थाल्यो, जस कारणले रेकर्ड हाई $50बाट सिल्भरको प्राइस घटेर चाहिँ $16 एन आउन्ससम्म घटेको थियो, जुन पहिलाको हाईबाट चाहिँ 68%को डाउनफल हो। यानि कि 2011मा पनि लगभग 70%ले चाहिँ सिल्भरको प्राइस घट्यो। यसरी हेर्दा सिल्भरको प्राइसले चाहिँ बेला बेलामा आकाश छुने र फेरि त्यसै गरी घटेर चाहिँ मान्छेहरूको वेल्थलाई म्यासिभ डिस्ट्रोय गरेको पनि देखिन्छ। र अहिलेको कन्टेक्स्टमा फेरि 2024-25मा सिल्भरले म्यासिभ र्याली दिँदै आएको छ र तेस्रो पटक सिल्भरले चाहिँ अल टाइम हाई बनाइरहेको छ। अहिलेको कन्टेक्स्टमा सिल्भरको प्राइस किन बढेको छ भनेर त हामी यो भिडियोमा डिस्कस गरिसकेको छौँ। र अहिलेको मेन क्वेसन भनेको के यो प्राइस सस्टेनेबल होला त, र यदि बढ्ने नै हो भने कहाँसम्म चाहिँ सिल्भरको प्राइस बढ्ला त भन्ने चाहिँ हो। यो कन्टेक्स्टमा हामी थोरै ग्लोबल एक्सपर्टहरूको ओपिनियनहरू हेरौँ है त। अहिले विभिन्न ग्लोबल एक्सपर्टहरूको ओपिनियनहरू सुन्ने हो भने उनीहरूले सिल्भरको प्राइस चाहिँ $100 एन आउन्ससम्म जाने भन्ने खालको फोरकास्टिङ गरेको छन्, जो नेपालको कन्टेक्स्टमा हेर्ने हो भने 6000 प्रति तोला भन्दा अझै बढी हुन जान्छ। फर्स्ट म्याजेस्टिक सिल्भरका सिइओ केथ न्युमेयरले चाहिँ सिल्भरले चाहिँ 2026 को एन्डसम्म $100 एन आउन्ससम्म जान सक्छ भनेर रिपिटेडली फोरकास्ट गरिरहेका छन्। उनी लगायत विभिन्न इन्डस्ट्री लिडर्सहरूले चाहिँ सिल्भरको प्राइस अझै बढ्ने स्पेस रहेको र बढ्न सक्ने सम्भावना भनेर फोरकास्ट गरेको देखिन्छ। त्यति मात्रै नभएर ब्याङ्क अफ अमेरिका लगायत अन्य ब्याङ्क्सहरू पनि सिल्भरको प्राइसमा बुलिस देखिन्छन्। उनीहरूले यति नै प्राइस भनेर कोट गरेको त छैनन्, तर सिल्भरको मार्केट बुलिस छ भन्ने खालको सेन्टिमेन्टहरू छ। यसरी सिल्भरको प्राइस बुलिस सेन्टिमेन्ट हुँदै गर्दा एउटा रियालिटी चेक पनि चाहिन्छ। सिल्भरको प्राइस $100 एन आउन्ससम्म पुग्ने भने चाहिँ त्यहाँ धेरै फ्याक्टर्सहरू राइट तरिकाले अलाइन हुनुपर्छ। त्यसैले हामी भने डिरेक्सनमा चाहिँ बुलिस छौँ, तर प्राइस एक्ज्याक्टली यो भनेर कोट गर्न चाहिँ गाह्रो नै हुन्छ। अब अन्तिममा चाहिँ नेपालको कन्टेक्स्ट डिस्कस गरौँ है त। नेपालीले अझै पनि सिल्भरलाई चाहिँ एउटा सेकेन्ड मेटलको रूपमा नै हेर्छन्, तर नेपालमा सुनलाई चाहिँ विवाह, संस्कार, सोसियल स्ट्याटससँग जोडिन्छ। त्यसै गरी लङ टर्ममा सुनको मूल्य बढ्छ, यसले भ्यालु प्रोटेक्ट गर्छ भनेर पनि विश्वास गरिन्छ र यसले इमर्जेन्सीमा लिक्विडिटीको ब्याकअपको रूपमा पनि हेर्ने गरिन्छ, जसले सुनमा म्यासिभ इन्भेस्टमेन्ट निम्ताउँछ। तर सिल्भर भने त्यस्तो छैन। सिल्भरलाई कतिले चाहिँ एउटा कोइनको रूपमा पनि हेर्ने गरिन्छ र अर्को कुरा भनेको सिल्भरलाई त्यति धेरै ज्वेलरीको रूपमा चाहिँ नेपालमा प्रमोट गरिँदैन। मेनली चाहिँ यसलाई भाँडाकुँडा र अलि इम्पोर्टेन्ट युटेन्सिल्सहरू बनाउनको लागि चाहिँ सिल्भरलाई युज गर्ने गरिन्छ। र लङ रनमा पनि भ्यालु स्टोरको कम्पेरिजनमा सिल्भरलाई भन्दा गोल्डलाई बढी प्रायोरिटी दिने कारणले गर्दा नेपालमा चाँदी भन्दा सुन नै बढी चर्चामा रहिरहेको छ। यति सबै बुझेपछि अब फाइनल कन्क्लुजन, के अहिले सिल्भरमा इन्भेस्ट गर्ने सही समय हो त? अहिलेको सिल्भरको र्याली सस्टेनेबल हुन्छ हुँदैन भन्ने कुरा बुझ्नको लागि अरू दुईटा फ्याक्टर तपाईँले बुझ्नु पर्यो। सर्ट टर्ममा धेरै पटक सिल्भरको प्राइस ओभरसुट गर्छ र विगतमा पनि गरेको थियो, तर त्यस लगतै सिल्भरको प्राइसमा म्यासिभ करेक्सन आएको देखिन्छ।
सिल्भर इन्स्टिच्युटले 2025मा पनि डिमान्ड सप्लाई भन्दा धेरै भएर मार्केट साइजेबल डेफिसिटमा रहने फोरकास्ट गरेको छ, जसले सिल्भरको प्राइस अझै बढ्न सक्ने संकेत गर्छ।
यसरी जताततै सिल्भरको बुलिस फोरकास्ट भए तापनि यति हाई प्राइसमा गएर इन्भेस्ट गर्दा भने त्यहाँ धेरै नै रिस्क हुन्छ। प्राइस यति धेरै माथि जान थाल्यो भने त इन्डस्ट्रिजहरूले पनि थ्रिफ्टिङहरू सुरु गर्छन्। हरेक युनिट आफ्नो प्रोडक्ट बनाउँदा त्यसमा सिल्भर कन्टेन्ट घटाउने उनीहरूको सकभर प्रयास हुन्छ। साथै सिल्भरको प्राइस धेरै बढेपछि सब्सटिट्युसन गर्न मिल्ने ठाउँमा चाहिँ उनीहरूले अल्टरनेटिभ मेटेरियल्सहरू युज गर्न थाल्छन्। र यसमा अर्को रिस्क भनेको त टेक्नोलोजिकल इनोभेसनहरू भयो अथवा नयाँ चेन्जेसहरू भयो भने डिमान्ड ड्रास्टिकली घट्ने र सिल्भरको प्राइस पनि घट्ने सम्भावना हुन्छ। अब यस्तो कन्टेक्स्टमा ठ्याक्कै इन्भेस्ट गर्ने या नगर्ने भनेर यस अर नो भनेर भन्न चाहिँ कसैले पनि सक्दैन। तर यसरी प्राइस यति माथि जाँदै गर्दा इन्भेस्ट गर्ने बेलामा अलि अलर्ट भने हुनुपर्छ। प्राइस यति हाईमा गइसकेपछि इन्भेस्ट गर्दा त्यहाँ रिस्क हुन्छ र त्यहाँबाट प्राइस फल भयो भने एउटा ड्रास्टिक फल आउन सक्छ। र यदि कसैले इन्भेस्ट गर्छु नै भन्छ भने फेरि त्यो मान्छेले डाइभर्सिफिकेसनको पर्सपेक्टिभबाट हेर्नुपर्छ। यदि तपाईँको सिल्भरमा अलरेडी इन्भेस्टमेन्ट छ भने यस्तो कन्टेक्स्टमा नयाँ इन्भेस्टमेन्ट गर्नु राम्रो नहुन सक्छ। र यदि तपाईँलाई सिल्भर गोल्डमा इन्भेस्ट गर्नु नै छ भन्ने लाग्छ भने पनि आफ्नो क्यापिटलको 10% सम्म अथवा एउटा लिमिटेड साइज मात्र इन्भेस्ट गर्यो भने त्यहाँ डाउनफल आउँदा पनि आफूलाई सिग्निफिकेन्ट इम्प्याक्ट भने हुँदैन। त्यसैले यदि तपाईँ सिल्भरमा इन्भेस्ट गर्ने सोचिराख्नु भएको छ भने अहिले ग्लोबल्ली बुलिस आउटलुक छ, सिनारियो सबै राम्रो छ भनेर एउटा बुझ्नु पर्यो र यस्तो प्राइसमा फेरि अलि रिस्क पनि बढी हुन्छ भन्ने कुरामा पनि क्लियर हुनु पर्यो। छैन भने अलिअलि इन्भेस्टमेन्ट गर्ने प्लान बनाउने आफ्नो अनुसारले छ भने यस्तो बेलामा चाहिँ रिस्क म्यानेज गर्ने सिनारियो हुन सक्छ। तर यसरी कन्क्लुजन दिँदै गर्दा यो कम्प्लिटली हाम्रो ओपिनियन हो र यसको आधारमा तपाईँले इन्भेस्टमेन्ट डिसिजन चाहिँ नबनाउनु होला। हाम्रो तर्फबाट चाहिँ आजको भिडियोमा यति नै। तपाईँलाई चाहिँ के लाग्छ, सिल्भरको प्राइस अझै बढ्छ जस्तो लाग्छ कि होइन, अब चाहिँ करेक्सन आउनुपर्छ, सिल्भर धेरै नै बढिसक्यो जस्तो लाग्छ, कमेन्ट गर्नु होला है त। र यदि तपाईँलाई हामीले भिडियोको सुरुमा भने जस्तै स्टक मार्केटमा इन्ट्रेस्ट छ, सेकेन्डरी मार्केटमा राम्रो गरिराख्नु भएको छैन अथवा चाहिँ अझै बेटर गर्नु मन छ भने तपाईँ हाम्रो ट्रेनिङ जोइन गर्न सक्नुहुन्छ। सुरुको 3 दिन फ्री अफ कस्ट ट्रेनिङ छ, आएर कस्तो हुँदो रहेछ हेरेर बुझेर मात्रै पनि तपाईँ ट्रेनिङ जोइन गर्न सक्नुहुन्छ। त्यस कारणले ट्रेनिङ जोइन गर्नु मन लाग्छ भने तपाईँ डिरेक्टली रजिस्टर पनि गर्न सक्नुहुन्छ अथवा हाम्रो डेमो क्लासको वाट्सएप ग्रुपको लिङ्क जोइन गरेर त्यहाँबाट जुम मार्फत तपाईँ ट्रेनिङ पनि जोइन गर्न सक्नुहुन्छ। डेट चाहिँ याद गर्नुहोला, यही पौष 23 गते बुधबार यानि कि जनवरी 7 बाट चाहिँ हाम्रो क्लास सुरु हुँदैछ। हस्, thank you.